जनताले चुनेका जनप्रतिनिधिहरूले संविधान सभाको माध्यमबाट संविधान बनाउनेछन्, जनता आफैले आफ्नो लागि संविधान लेख्नेछन् भन्ने सपना पूरा भएको आज अवस्थामा मुलुक फेरि नयाँ एउटा दुष्चक्रमा फस्ने अवस्थामा छ। मुलुक फेरि एउटा चुनौतीपूर्ण अवस्थामा उभिएको छ। आज नेपाली कांग्रेस पछिल्लो चुनावी परिणामबाट केही कमजोर हुँदा नेपाली कांग्रेसका नेता र उम्मेद्वारहरूले चुनावमा हारे मात्रै होइन, नेपाली कांग्रेस कमजोर भएको मात्रै होइन, नेपाली कांग्रेस कमजोर हुँदा मुलुकको लोकतान्त्रिक मूल्य पद्धति पनि कमजोर भएको छ। मुलुकको नागरिकहरूका नागरिक हक अधिकार पनि कुण्ठित भएका छन्, कमजोर भएको छ। जनताले चुनेको संविधान सभाले निर्माण गरेको संविधान पनि कमजोर भएको छ। आज कम्युनिस्ट सरकारले जनतामाथि पनि प्रहार गरिरहेका छन्, लोकतान्त्रिक मूल्य पद्धतिमाथि पनि प्रहार गरिरहेका छन्, संविधानमाथि पनि प्रहार गरिरहेका छन्। अहिले सङ्घीय सदनमा सरकारले विभिन्न विधेयकहरू पेश गरिरहेका छन्। मिडिया काउन्सिल सम्बन्धी विधेयकमा संविधानमा गरिएको व्यवस्था र प्रावधान प्रतिकूल, संविधानको प्रतिकूल नागरिकहरूको अभिव्यक्तिको स्वतन्त्रता, विचारको स्वतन्त्रता, सूचनाको हक र प्रेसको पूर्ण स्वतन्त्रतालाई कुण्ठित गर्दै प्रेसको घाँटी थिच्ने विधेयक ल्याएको छ। त्यो विधेयक हाम्रो लागि मान्य छैन, नेपाली जनताका लागि पनि मान्य छैन। त्यो कुनै पनि हालतमा हामी सङ्घीय संसदबाट त्यो विधेयकलाई पास गर्न दिने छैनौँ। त्यो अठोट नेपाली कांग्रेसले बोकेको छ र हाम्रो संविधानले मानव अधिकारको सुनिश्चितता गरेको छ। आज ओली सरकारले मानव अधिकार आयोगको नयाँ विधेयक प्रस्तुत गर्ने क्रममा मानव अधिकारको प्रावधानहरूलाई कुण्ठित गरेर मानव अधिकार आयोगको विधेयकबाट मानव अधिकारको स्वतन्त्रता र स्वायत्ततालाई कुण्ठित गरेर मानव अधिकार आयोगलाई एउटा सरकारको एउटा एटर्नी जेनरलको मातहतमा ल्याउने खालको दुस्साहस गरेको छ। मानव अधिकारलाई कुण्ठित हुने कुनै पनि विधेयक र कुनै पनि कानुन नेपाली कांग्रेसका लागि मान्य हुने छैन। त्यसरी नै शान्ति सुरक्षाको हकमा ल्याइएको विधेयकमा पनि नागरिकहरूको वैचारिक स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता, संस्था खोल्ने स्वतन्त्रता, राजनीतिक दल स्थापना गर्ने र सञ्चालन गर्ने स्वतन्त्रता, नागरिकहरू स्वतन्त्र रूपमा भेला भएर आफ्ना कुराहरू एक आपसमा साट्ने स्वतन्त्रतालाई निस्तेज गर्ने गरी सिडिओहरूलाई छोटे तानाशाह बनाएर कुनै सिडिओले नागरिकहरूको भेलालाई, सम्मेलनलाई, जुलुसलाई, शान्तिपूर्ण र्यालीलाई निषेध गर्ने खालको शान्ति सुरक्षाको विधेयक अहिले सदनमा पेश गरेको छ। त्यो हामीलाई घोर आपत्ति छ, कुनै पनि हालतमा हामी पास गर्न दिने छैन। त्यसरी चाहे सम्पत्तिमाथिको अधिकार होस्, चाहे नागरिकको भूमिमाथिको अधिकार होस्, चाहे प्रेस स्वतन्त्रता होस्, चाहे मानव अधिकार होस्, चाहे नागरिकहरूको स्वतन्त्रपूर्वक भेला हुने अधिकार हो, मानव अधिकार होस्, ती सबै अधिकारहरूलाई कुण्ठित गरेर अहिलेको कम्युनिस्ट सरकार एकदलीय शासन व्यवस्था नेपालमा थोपर्न चाहन्छ, सर्वसत्तावाद थोपर्न चाहन्छ। र अहिलेको सरकारले नेपाली जनताको हक अधिकारलाई प्रहार गर्ने मात्रै होइन, नेपाली कांग्रेसले उद्घोष गर्दै आएको जय नेपालमाथि पनि प्रहार गरेको छ। म ओलीका दूतहरूलाई म आग्रह गर्न चाहन्छु, उनीहरूलाई चेतावनी दिन चाहन्छु, यही जय नेपाल हो जुन जय नेपालले नेपालबाट राणा शासन सिद्ध्याएको थियो। यही जय नेपाल हो जुन जय नेपालले नेपालबाट पञ्चायत सिद्ध्याएको थियो। यही जय नेपाल हो जुन जय नेपालले राजा ज्ञानेन्द्रको निरङ्कुशता सिद्ध्याएको थियो र यही जय नेपालले अब कम्युनिस्टको निरङ्कुशता नेपालबाट सिद्ध्याउनेछ, त्यो पनि म आग्रह गर्न चाहन्छु। त्यस कारणले अहिले अत्यन्तै चुनौतीपूर्ण अवस्थामा छ। आदरणीय जिल्ला सभापतिज्यू, जिल्ला सम्मेलनका सहभागी साथीहरू र आदरणीय पार्टीका केन्द्रीय सभापतिज्यू, अहिले मुलुकको राष्ट्रियताको रक्षाका लागि, मुलुकमा शान्ति सुरक्षाको लागि, मुलुकको सुशासनका लागि, मुलुकको विकास निर्माणका लागि नेपाली कांग्रेसलाई सबल र बलियो बनाउन जरुरी छ। नेपाली कांग्रेसलाई जनतामा स्थापित गर्न, जनतामा जोड्न जरुरी छ र नेपाली कांग्रेसले प्रजातान्त्रिक मूल्य पद्धतिको रक्षाका लागि शान्तिपूर्ण आन्दोलन गर्न जरुरी छ। नेपाली कांग्रेसले अहिले मुलुकलाई जागृत गर्नलाई जुन राष्ट्रिय जागरणको अभियानको सुरुवात गरेको छ, यसले देशभरिका नेपाली कांग्रेसहरूमा नयाँ रक्त सञ्चार भएको छ।
नेपाली कांग्रेसका हरेक नेता र कार्यकर्ताहरू अब झुलमुलाउने बेला भएको छ। त्यहाँ नेपाली कांग्रेसले संगठित भएर अगाडि बढ्नुपर्ने र मुलुकको रक्षाको लागि, प्रजातन्त्रको रक्षाको लागि पुनः एकपटक नेपाली कांग्रेस निर्णायक शान्तिपूर्ण आन्दोलनको प्रारम्भ गर्नुपर्ने बेला भएको छ। त्यो पनि म सभापतिजीलाई आग्रह गर्न चाहन्छु। र हाम्रो रूपन्देही जिल्लाले राणा शासनको अन्तको लागि पनि ऐतिहासिक भूमिका निर्वाह गरेको छ। रूपन्देही जिल्लामा यादवनाथ आलोक र रामप्रसाद चौधरी लगायत दर्जनौं साथीहरूले खुनको होली खेल्नु भएको छ, शहादत प्राप्त गर्नुभएको छ, खेल्नु भएको छ। र त्यस कारणले गर्दाखेरि रूपन्देही जिल्लाले पञ्चायतसँग पनि अनवरत लडेको छ। पञ्चायतका बडे बडे शक्तिसँग, बडे बडे तागतहरूसँग नेपाली कांग्रेसले उनीहरूको हैसियत देखाइदिएको थियो। रूपन्देहीका ठुल्ठुला मण्डलहरूलाई नेपाली कांग्रेसले पञ्चायतकालीन समय पनि कंग्रेसको हैसियत देखाइदिएको थियो। र आज राजाको निरङ्कुशता खिलाफ पनि रूपन्देही जिल्लाका हरेक, चाहे भैरवा होस्, चाहे बुटोल, चाहे मणिग्राम।